गाइज भन अभि। Hello guys, welcome back to our channel. आज चाहिँ आसाको कपाल काट्नलाई हामी जान लागेको सिकरकोट बजारमा। अनि आशा चाहिँ अब यति राम्ररी भइरहेछ। हेलो भनिदेऊ छोरी, हेलो गाइज भनिदेऊ न।
अनलाइनमै देखाउँदैन त।
खोइ त कपाल काट्ने होइन, हामी आज चाहिँ घुम्न जानला। आसाको यो फर्स्ट टाइम। ओके बाई। हामी चाहिँ बाटोमा जान लागेको, अटोमा जान लागेको है छोरी। ल जाऊँ, खुसी छ तिमी? ल हाम्रो गाडी, हामी जान लागेको गाडी। ल चढौँ आशा।
अहिले 1400 रुपियाँ छ, 1400-1500 रुपियाँ छ गोलभेडाको।
ल जाऊँ, अलि उता जाऊँ छोरी, अलि उता जाऊँ, छेउमा बस्ने आशा। चाहिँ अटोमा चढिसक्यौँ, अब जान लाग्यो। यो प्रीति काली पनि, आशा काली पनि। अब कपाल काटी काटी गरेर आउने है। अब चाहिँ अटोमा जान लागेको हामी। हेलो भन्नु नि छोरी एकचोटि। खै हेलो गाइज भनिदिएको त। ल हामी चाहिँ अब जान लागेको अटोमा। होइन, हामी मात्रै हो। हेर्नु नि यहाँ कपाल आसाको। आशा हेलो भनिदिनुहोस्। हामी कहाँ जान्ला? बजार जान्ला है। ल
नाच्ने हो के हो?
चल्यो सिरिरी। आशा हामी गयो अटोमा हो।
कहाँसम्म जानुभयो?
खोइ कहाँसम्म जाने तपाईँहरू? कहाँसम्म? बाई गरिदिउँ, बाई गरिदेऊ।
ओर्गाउँसम्म।
अर्कोसम्म मात्रै।
यिनीहरू सबै गयो होइन आज काठमाडौँ?
छोरी हेर न, खोइ को को फ्यामिली सबै गएको हो र? थाहा छैन मलाई त। छोरी
हिजो भनेको थिएँ क्या मैले, मलाई चाहिँ हिजो सुनेको थिएँ होइन।
को मान्छे हो यो? को मान्छे तपाईँ? खै नाम भन्ने त। बाटो हेर न, सब बाटो हिलो छ है। मेरो सल हेर न।
कहाँसम्म जानु तपाईँहरू?
हामी कहाँ जान्ला? कहाँ जान्ला भनिदिनु त। कपाल काट्न हो? कसको कपाल काट्ने?
मेरो।
आशाको? ए काट्न दिनुहुन्छ तपाईँले अहिले पार्लरमा पुगेपछि? दिनुहुन्छ कि दिनुहुन्न? हामी केमा जाँदैछौँ अहिले? के हो यो? के हो? हामी केमा जाँदैछौँ बजार भन्नु न। अटोमा हो? अटो दादा हो? ए ल ठिक छ। छोरी तपाईँको घर? तपाईँको घर त घरमै छुट्यो हो। आशाको घर कहाँ गयो होला? हेर न त्यहाँ काउरी। हेर छोरी, हेलो भन्नु हेलो। यता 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 आशा, आशा camera. Hello, we are so happy. Asha र म चाहिँ अब बजार जाने, कपाल काट्नु जाने है। अगाडि
ए नर्सरी ठाउँमा आउँछ।
हामी चाहिँ अहिले ओखर बजारमा आइपुग्यौँ। कपाल काट्न चाहिँ सिकरकोटमा जाने भनेर सिकरकोटसम्म लागिराखेका छौँ। अहिले चाहिँ ओखर बजार। के चाहियो? कहाँ छ त घोडा?
घरमा छैन घोडा।
अनि घरमै घोडा छ त, अनि त्यही घोडा हुन्न? त्यहाँ एकछिन खेल्ने अनि त्यसपछि नकिन्ने है त। त्यहाँ एकछिन 2 मिनट तपाईँ खेल्नु अनि त्यसपछि त्यो घोडा त्यही पसलमा छोड्ने अनि आउने हुन्छ। घरमै छ त घोडा है? छैन। बिहान अनि आँसुले दिनुभयो त। के चाहियो? ओ my God. अब यो अटो दादालाई किनिदिनु भन्ने हुन्छ? दादा भयो कि किनिदिनुहोस् भन त। आफै किन्ने? अनि हजुरसँग पैसा छ त? अनि मम्मीसँग नि पैसा छैन नि त। हेर पुल आइछ अरे, पुल हेर है, देख्नुभयो पुल? तल खोला छ है। My God. अब हामी चाहिँ थाना बजार भन्ने ठाउँमा पुग्यो छोरी। अँ अर्को खोला पनि है। हामी थाना बजार बाटोमा पुग्यौँ। कहाँ पुग्यौँ रे? थाना बजार। अब यहाँ माथि पुलिस चौकी आउँछ, हेर्नु है। हजुरले चिनिराख्नु पऱ्यो नि त भोलि पर्सिलाई है। अब पुलिस चौकी आउन लाग्यो छोरी, हेर्नु है उहाँ माथि
त्यो साँच्ची अस्ति त्यो मान्छे मारा भनेको थियो नि, त्यो मान्छेले के
पुलिस चौकी छोरी।
मामा घर गयो।
को गर्यो ल।
फोटो हालेको थियो।
तिमी चाहिँ पनि राम्रो भएको बिच पर्दाको भन्नु
बढ्दै गरेको सहरीकरण थाहामा।
लागिसक्यो।
यो चाहिँ अब बिल्डिङहरू बन्दैछ होइन थाहामा पनि बिस्तारै बिस्तारै। पेट्रोल पम्प थाहा नगरपालिकाको यहाँ चाहिँ पेट्रोल पम्प छ। अनि यहाँनिर चाहिँ तेलहरू पाउँछ धेरै तल। ल यहाँ चाहिँ अहिलेको सिजनमा चाहिँ मकै, खुर्सानी के के छ बाली त्यही देखिरहेको छ। अहिले चाहिँ यहाँ तरकारीको सिजन हो। ग्यारेज पनि आएको छ, ग्यारेज आइपुग्यौँ। त्यसपछि हेर्नुहोस् त मकैहरू पाकिसकेको छ, बारीमा काउली गन्दाहरू केही देख्न सक्छौँ हामी।
है।
यो चाहिँ थाहा नगरपालिकाको प्राधिकरण। मैले तपाईँहरूलाई चाहिँ आज सबै कुरा देखाइरहेको छु। यो बाटोमा आउने कुराहरू चाहिँ हजुरहरूले भिजिट नगर्नु भए पनि ए थाहाको त प्राधिकरण पुलिस चौकी यस्तो रहेछ भनेर के त थाहा होस् भनेर हजुरहरूलाई चाहिँ देखाइरहेको छु है त। हामी चाहिँ अब अहिले दोबाटो भन्ने ठाउँमा पुग्न लागेका छौँ र अघि मैले देखाएको जति पनि त्यो भिडियोहरू थियो तपाईँहरूलाई चाहिँ थाहामा आउनु नभए पनि यस्तो यस्तो रहेछ है थाहामा भन्ने कुरा थाहा होस् भनेर जसले चाहिँ हाम्रो भिडियो हेर्नुहुन्छ उहाँहरूको लागि मैले सेयरिङ गरेँ। अब चाहिँ हामी दोबाटो पुग्यौँ। यता साइडबाट चाहिँ हामी के त हस्पिटल जान सक्छौँ। हाम्रो यहाँ थाहाको सबैभन्दा ठुलो हस्पिटल चाहिँ त्यही नै हो होइन। हामी केही पऱ्यो भने चाहिँ त्यहाँ जाने गर्छौँ। र सामान्यतया प्रत्येक वडामा एउटा एउटा स्वास्थ्य चौकी त छँदैछ, सधैँ आधारभूत स्वास्थ्य केन्द्र त छँदैछ, तर अलि जटिल केस पऱ्यो भने चाहिँ हामी यहाँ आउन सक्छौँ। र हेर्नुहोस् थाहाको मौसम एकदमै चिसो चिसो छ। अहिले यो गर्मीको सिजनमा पनि यो भदौको 1 गते पनि आकाश पनि पुरै कालो कालो भइरहेछ, पानी पर्न लागेको छ। के हेर्ने छोरो?
डोजर।
रोजर कोही
त्यहाँ।
हो। अनि यहाँबाट चाहिँ हामी नगरपालिका जान्छौँ यो भित्र। र यो कटिसकेपछि चाहिँ अब सिकरकोट एरिया चाहिँ स्टार्ट भएको छ। अब चाहिँ हामी सिकरकोट जाँदैछौँ, पुग्न लागिसकेको छ। अब दुईजना मानिसहरूको चाहिँ कपाल चट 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 काटेर हामी आउँछौँ। र टाइम मिल्यो भने थोरै घुम्ने भन्ने प्लानिङ थियो, अब के हुन्छ समय, let's see. त्यो कृषि ब्याङ्क नि रोक्नु ल।
माथि।
हो यहीँनिर हो। हेर्नु त आशा त नुहाएर लगाएको तेल त
यसरी काटिदिने अगाडि ल्याएर,
त्यस्तो भने गोलो कट काटिदिनु भने मैले त नभए हुँदैन।
अगाडि ल्याउनु नल्याउनु, यहाँ पछाडि मात्रै गोलो, अगाडि पनि ल्याएर काट्नु पऱ्यो नि यसरी।
यस्तो यति यति अँ पऱ्यो, यति यति गरेर यहाँ निधारमा।
तेरो जस्तो चाहिँ च्याप्पै मिल्छ यो कपाल, पछि नुहाएपछि फेरि अर्कै हुन्छ यो।
कपाल काट्ने छोरी अब हाम्रो।
टाइगर काट्दिउँ हेर्नु।
हुन्छ दिन्छ छोरीले कपाल काट्नलाई, हेर्न त देखाइने।
छोरी कपाल कति गर्ने हे, कति गर्ने कि त्यही कारणले हो।
एकचोटि कपाल काट्न भन आएन हामी। हेर्नु न हजुर के भयो हजुर। छोरी कपाल काट्न नमानेर साइकलमा चढेर यताउतै हिँड्दा हिँड्दा मान्दै नमानेर हेर्नुहोस् त साइकलमा भुम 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 लौ मेरो यो खुट्टा के भयो भनेर हेर्दैछ ऊ पैदानापट्टि। आशा चाहिँ कपाल काट्न मानेको छैन कि, अनि आशा कपाल काट्न मानेन, अनि उसको आँसुको चाहिँ कपाल काटिरहेको छ होइन। आशा चाहिँ अनि यहाँनिर साइकल चलाउँदैछ, उसको इच्छा पुरा हुँदैछ। घरमा साइकल चलाउनु चलाउनु भनिरहेको थियो, अहिले सिक्न पाइरहेछ। उसको घरमा भएको साइकल चाहिँ बिग्रिसक्यो कि, अनि ठुलो यस्तै साइकल चलाउनु भनिरहेको थियो, जस यहाँ चढ्न पाइरहेछ। आशा आशा यता हेरिदिनु न एकचोटि प्लिज।
साइकल चलाउनु खुसी भयो? अब कपाल काट्ने कि नकाट्ने? कपाल काट्नुपर्छ है।
अगाडि नदिएर यसरी।
यहाँ छोरीले कपाल काट्न नमानेर दिदीले काट्नु भइरहेछ, काट्न लगाइनु।
ल हेर्नु त मम्मी, छिटो छिटो हेर्नु, छिटो यता यता।
मैले चाहिँ भर्खरै काटिसक्यो।
ल ल काटिदिनु त।
यत्तिकै
होइन बाँधेर छोरीलाई लिपस्टिक दिनु रे एउटा। यसरी हुन्छ यो छिल्छ
अँ
बनाइदिने।
अनि के गर्नु त? नभए मैले यस्तो गोलो भनेको।
मैले पनि त्यस्तो गरिदिनु ल त, दिँदैन त लिएर आउन अगाडि उठ।
लिपस्टिक दिनुहुन्छ दिदीले? लिपस्टिक चाहियो हो? लिपस्टिक मनपर्छ होला, लिपस्टिक दिनु त दिदी एउटा। वाउ
आका दल्नी
ल ल गरिदिनु ल।
लिपस्टिक। आहा कति नामो नानु, लौ जा,
कति राम्रो छ आशाको। त्यो कपाल काट्न लाग्यो छोरी यहाँनिर। खोइ मम्मीले एकचोटि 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 मम्मी पनि छ ल।
कस्तो राम्रो कपाल।
आहा छोरी त्यो घोडामा बसेर ल, घोडामा बसेर लिपस्टिक लगाएर ल, एक घोडामा बस्छ, लिपस्टिक पनि लाउने ल।
आहा लौ जा,
अबि
छिटै लिपस्टिक लाउने भए
हो
ल, आँसुले गरिदिन्छु ल।
काटेर राम्रो बन्ने के कस्तो
राम्रै हुने ल।
ए आँसुको त काट्यो यी।
दामी हुन्छ हाम्रो छोरी अहिले।
चोसो कति राम्रो लामो निकाले।
म लिपस्टिक दिन्न नि फेरि, यो मेरो लिपस्टिक उसो भए यसरी कपाल काट्ने अनि त्यहाँबाट लिपस्टिक पनि यसरी लाउने, राम्रो बन्ने कति राम्रो हुन्छ अहिले सानो मान्छे
लिपस्टिक दिन्न फेरि। अँ है, अँ ज्ञानी हुन्छ ल।
आहा
अँ है,
अहिले।
के हुन कि छोरी, एकछिन
वाउ ब्युटिफुल।
हात मुसा गरेर काट्नु कति।
एकछिन।
तिम्रो बाजे यहाँ के घाँस काट्ने हो र? अहिले त मार्दैन मलाई यहाँ लामो छोटो भने।
ल ल एकछिन एकछिन आशा, एकछिन एकछिन होस् न, राम्रै भयो। लिपस्टिक लाउन ऐना दिनु त दिदी।
आहा लिपस्टिक लाउने ऐना पनि दिने हो।
ऊ कपाल काटेको नि भयो, एकछिन मात्र हो।
अँ ऐना दिनु त, ऐना छ होला त्यहाँ, खोजिदिनु त ल।
खोइ त ऐनै छैन के अरे।
लिपस्टिक अर्को पनि कति दिनु है मेरो आशालाई। ल
लिपस्टिक दिने ऐना नि देखेन मैले त।
ऐना खोइ ऐना छोरी, हुन लाग्छु हुन लाग्छु। लिपस्टिक यहाँ कपाल काट्न बिचक
घोडामा बसाएर
अर्को पनि लिपस्टिक ल
भइरहेछ। आमा दुईवटा लिपस्टिक ल्याऊ हातमा पनि ल। आमा दुईवटा लिपस्टिक
यो घोडा कपाल काट्न यति गाह्रो हुँदैन भगवान्।
छिटो छिटो गर्नु न।
अँ छिटो
एकचोटि दुईवटा लिपस्टिक।
बिग्रिहाल्छ नि।
ओ my God, आशालाई त कति साउ आज त आशा त ओ my God है।
त्यसरी भन्नु भएन।
अँ आशाको त दुईवटा लिपस्टिक।
यहीँ छोडेर गएको है नानीले मोबाइल।
अनि यति यति नै काट्ने ल, यति यति आँखा नछोपोस् होस्,
यो मोबाइल दिदीको हो दिदी?
के भने बाग्लो
चाँडै बढोस् बाक्लो होस् भन्नु न। काट्यो आशाको कपाल, मेरो छोरीको कपाल।
यहाँ है मोबाइल हराउला।
छोरो अलिक सिधा बसिसो न।
अँ सिधा बसी लिपस्टिक पनि आयो।
कपाल बिग्रियो।
सप्रे भन्नु न, बिग्रियो भन्नु त।
सुरुमा काट्यो।
आशाको जन्मेदेखि भर्खर फर्स्ट टाइम।
First time.
आहा कस्तो राम्रो लिपस्टिक लगाएको बुनुले।
कति राम्रो लिपस्टिक, फेरि अर्को लिपस्टिक दिने ल। कति धेरै लिपस्टिक दिन्छु अहिले म, यसरी मान्यो भने ज्ञानी भयो भने।
आशा त ज्ञानी मान्छे हो है।
आहा यता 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 माथि ऐना देखाइदिन्छु।
ऐना पनि देखाइदिनु ल, अहिले देखाउनु है।
होइन छैन त देखाउँछु।
दिदीले ऐना पनि दिनुहोस् त। मेरो आशाको फर्स्ट टाइम कपाल काटेको यहाँ।
So cute, कस्तो राम्रो देखेको।
वाउ कस्तो ब्युटिफुल लिपस्टिक पनि लाएर।
दिदीको
ऐना भेट्दै मारिदिनु मैले फेरि।
अब दुईटा हातमा लिपस्टिक छ, आमै लिपस्टिक भाँच्ने भइसक्यो त्यहाँ।
लिपस्टिकको लोभ दिएर। ओ my God,
म छिटो छिटो
अनुहार
कपाल
पछाडिबाट खिचौँ भिडियो।
आएपछि लामो छोटो हुने हो कि तेलको च्याप्प भइरहेको कि खै लामो छोटो हुन्छ फेरि लिएर आउनु।
पछाडिबाट काटिदिनु।
अलि राम्रोसँग खिच है भिडियो चाहिँ, यो अलि उता गर न,
पक्रिस न पक्रिस न हाँस यता हेर्छु मम्मी, यता मलाई हेर्छु हाँस।
त्यहाँ बाटा छ।
आहा लिपस्टिक अहिले म कति धेरै दिन्छु, यसरी कपाल काट्न दियो भने लिपस्टिक म कति दिन्छु अहिले म, कति छ। यस्तो राम्रो क्युट मान्छे त यस्तो नाइ भन्नुहुन्न नि।
घोडामा चढेर है त्यही पनि।
घोडामा बसेर त्यही पनि यस्तो कहाँ पाउँछ यसरी। पछाडि आउनु त, अगाडि आउनु अगाडि।
कस्तो राम्रो देखेको मेरो कपाल।
लिपस्टिक त सिँगे खाए क्या। वाउ कस्तो राम्रो देखिरहेको साँच्ची। खोइ छोरी
पछाडि हेर्नु त, पछाडि यति खाने
कस्तो राम्रो देखेको।
हुन्छ, यति यति राखिदिनु, हुन्छ।
यति यति।
कति हेर्नु नि, टक राखेर
ल ल ल फेरि लिपस्टिक दिने, फेरि फेरि
वाउ,
वाउ सो ब्युटिफुल चाइनिजको छोरी।
लिपस्टिक ल ल फेरि लिपस्टिक ल। सिधा बसेको सिधा स्ट्रेट बस्नु ल, स्ट्रेट
सिधा सिधा हेर्नु त, यस्तो यस्तो यता यता यस्तो यस्तो।
यस्तो यस्तो मम्मुपट्टि हेर न, मम्मुपट्टि
मम्मीलाई हेर, मम्मीलाई ल, मैले अहिले छैन भने ल।
मामुपट्टि कपाल।
ल लग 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 लिपस्टिक लगाइसक्यो।
यस्तो टाउको यस्तो गर्नुपर्छ क्या लिपस्टिक हो, यस्तो गरेर हो, अलि अग्लो गरेर लाउनु हो, अलिकति यस्तो गर्नु।
हुन्न नि
पानी पोख्दै त्यति ठिक छ।
कान काट्लै
काट्दिनँ, आया हुन्छ नि।
आहा क्युट बुनु क्युट।
नुहाउने बेला धेरै दुःख के।
लिपस्टिक कति चोसो पसारेर लगाएको।
कपालले त्यस्तै रह राम्रो अनि
छोरी ए भित्र पनि लडेको है। अब कपाल के कपडा लाएर चाहियो?
अनि के एप्रोन लगायो भने भाग्ने होला अनि।
अँ, लाउनु भ्याउँदैन।
त्यो घर घर सबै खोलिदिनुपर्छ।
कालो भयो, काट्यो क्या हो?
घोच्यो के कपालले।
उ यहाँनिर एउटा।
योभन्दा छोटो राम्रो हुँदैन।
आछु, कस्तो मान्छे, कस्तो मान्छे तपाईँको छोरा।
कहाँ काटे? ल ल
अब
कतार जाने घर?
भयो।
वाउ आशा,
बहिनी आउँदैन अरे लिनलाई।
कता जाने घर?
यो लामो भयो, कपाल झारेको। छोड्नु न, यता फर्क न यता।
यतापट्टि छ घाँटीपट्टि।
अब घोच्छ पो, अब घोडामा कपालै छैन। काट्नलाई यति जात्रा भएन यहाँ। उसलाई के गरेको भन्दाखेरि लिपस्टिक दिएर अनि त्यसपछि ऐना दिएर घोडा चढेर कपाल काटेको पहिलोचोटि होला यस्तो कपाल काट्ने मान्छे। कता हजुर छ? पहिला हेर्नु न एकचोटि कस्तो राम्रो देख्यो कि आशा। प्लिज भरे टिभीमा आउँछ नि आशा है। Oh my God, you are so beautiful. Oh my, छ के छ? अलिकति मिलाइदियो, सिधा गरेर अगाडि। आमामामा आमामामा, ऊ त्यहाँ पछाडि
कहिले कता कहिले कता जाँदा जाँदा।
अलिकति यहाँनिर छोट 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 है, धेरै आँखामै चाहिँ आउने नहोस्।
छोरी।
ए अब चाहिँ हेर्नुहोस् त प्रीतिको हेयर कट, आशाको डिजाइन र मेरो पनि काटिसकेका छौँ र अब चाहिँ हामी पार्लरबाट जाँदैछौँ छुटेर।
दिदी भोलि बेलुकै आउनु नि त अनि।
वा आशा, वा भनिदेऊ।
अँ, भोलि सोमबार के गर्ने खाना हुँदैन कि
आशाले त गाजल पनि लाउनु भएको छ है। वा ल अब चाहिँ हामी जाँदैछौँ।
सोमबार आउनु भने दिदीले के भन्छ भन्छ।
हामी गाजल हेर न कहाँ पुग्यो। वाउ, अब चाहिँ हामी जानु लाग्यो।
भोलि बेलुकै आउनु न त।
अब चाहिँ सबै हेयर कट भइसक्यो। आशा अरू किन्दैन नि केही? ल यो किन्ने हो। ल साउजीलाई बोलाउनुहोस्। के चाहियो भन्नुहोस् अब साउजीलाई।
यही खेल्ने बस्ने अब।
कुन चाहिँ भन्नुहोस्, कुन चाहिँ,
यही खेल्ने यही बस्ने।
कुन कलरको? येल्लो कलर कि कुन कलर? त्यो किन्ने हो।
मेरोमा
अनि ऊ त पैसा त एकचोटि हेर्छौँ है। अनि मान्छे किन भनेको त? ल एकचोटि लाउने हो।
हेरेर यहाँ ऐना हेर न, यस्तो ऐना हेर ल, लाएर ऐना हेर त ल।
मम्मी मम्मी लौ।
त्यसरी लाउने ऐना।
कहाँ खोइ आँखा, आँखा खोइ?
तिमी लाउ अनि ऐना हेर त कस्तो हुन्छ। अर्को अर्को पनि छ।
लाउने हो, लाउने। अनि किन भूत हेर्ने भनेर ल, डर लाग्ने मान्छे त भयो।
जाऊँ।
सबै भूत लाउने अनि बाजेले पिट्नु भइहाल्छ, नकिन्ने भूत मात्रै लायो भने। तपाईँ लाउने? तपाईँ डराउँछ डराउँदैन? खै मेरो आँखा यहाँ।
डरा।
ए मम्मी पो हो त। यो मास्क हो क्या, भूत होइन, यो मास्क हो, बुझ्नुभयो? किन्ने नकिन्ने है, यो काम छैन है, डराउँछ तिमी। अब वा आशाले चाहिँ यो के भन्छ यसलाई, बबल किनेर ल्याउनु भएको छ। अनि आशाको हेर्नु त कपाल काटेर आइसक्यो, मम्मीको पनि काटियो, आशुको पनि काटियो है। अनि त्यसपछि अब हामी खाजा खान लगाएको है छोरी, के खाने हो? मोमो खाने। ल आशाले चाहिँ बाटोमा जाँदाखेरि यो फुफू गरेर जानुहुन्छ है। आशा हेर्नु न, यो के हो?
कपाल मिलाउने।
अङ्गुर। के भन्नु अनि आशालाई चाहिँ यो अगाडि कपाल आएको चाहिँ मन पर्दैन कि, यस्तो गऱ्यो भने यसरी मात्रै हटाएर आऊ। हेर्नु न कपाल काटेको नि व्यर्थै रह्यो होइन, कस्तो मान्छे होला। लौ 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 आजी आशा के खाने छोरी? मम्मा र के खाने? कहाँ? अँ अघि हामीले उसलाई भुत चाहियो भुत चाहियो भने त्यो पसलमा गएर लाएको कि, अनि पछि भनी डराइरह्यो आशा। त्यो भूत होइन, त्यो मास्क हो क्या।
बबल समाउन। अँ अँ बुङ हुन्छ। ऊ हेर्नु नि त, बाहिर हेर्नु। आशा चाहिँ मोमो खान लागिरहेछ। कस्तो छ? यता हेरिदेऊ। हजुर।
पानी खाने।
पानी गिलास ल्याइदिनुहोस् त आशु। ल ल, सुप खाऊ छोरी। आशालाई चाहिँ हाफ प्लेट मोमो हामीले अर्डर गरेका छौँ। आशा चाहिँ मोमो खाँदै हुनुहुन्छ अब। हजुर। मम्मी नखाने हुन्छ? के भयो?
ठोक्यो।
आशालाई पिरो भयो है सुप खाने बित्तिकै।
तातो रहेछ।
छैन अहिले त।
पानी।
छोडिदिनु, छोडिदिनु, उसले खाँदैन। भेज हो नि, भेज। ल।
मासु हालेकोलाई भेज हुन्छ नि, नन भेज हुन्छ।
Non veg.
मासु। मासु।
तपाईँहरूकोमा टुल छैन अलिकति अग्लो भाइ? एउटा बस्ने टुल छैन? यो बहिनीले देख्दै देखेन के पनि भाँडोको। सानो यस्तो त्यति अग्लो यहाँ बसी देख देख तर राख्नु नानी। त्यो राखेर यहाँ राख्यो भने चाहिँ हुन्छ कि है? हो, उता चाहिँ फर्किनु पऱ्यो अब।
निकालिदियो।
पर्दैन, उता फर्किन्छु अब। यहाँ चाहिँ राख्नु न।
तिमी त्यसरी।
ऊ खाओस्।
जे कुरो नि भ्याल चाहिहाल्ने रहेछ। डेन्जर रहेछ।
सस खोइ त भाइ, सस ल्याइदिनु त। हेर्नु त, ओ my God, के आयो? आशाले फुक्नु न, आशाले पनि। आमामामामा, कति धेरै उडेको। आशालाई फुक्दिनु त, आशालाई। आशा हेर्नु न, समाउनु न। आशा हजुरले फुक्नु न। आमामामा। यहाँ मोमो खाएर खाजा खाएर पनि नपुगेर चाउमिन खानु, ए चटपटे खानु पऱ्यो अरे यहाँ। यहाँ आशाको आँखामा आयो। ओके, हामीले आएर कपाल काटेर अनि आशाले लिपस्टिक लाएर आशाले ओपी मोमो पनि खायो। आज एकदमै खुसी लाग्यो, हाफ प्लेट जति मोमो खायो। अनि त्यसपछि हामी अब फेरि अटोमा चाहिँ, मलाई त देख्दै देखेन नि त, अटोमा चाहिँ अब हामी फर्किँदैछौँ, अँध्यारो भइसक्यो। हाम्रै गाउँको दाइको अटो भेट्यो हामीले। हामी अब फर्कँदैछौँ। यहाँ प्रीतिलाई चाहिँ होइन त्यत्रो मोमो र चाउमिन खाएर नपुगेर उहाँ चटपटे खाँदैछ कि 50 रुपियाँको ऊ है। अनि यहाँ एकजना सोल्टिनी यहाँ फुक्नै फुर्सद छैन फेरि कोही कोहीलाई चाहिँ। छोरी बाई भन्छ सबैलाई। क्यामेरा मुख गयो। ल आधा भयो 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 भयो। म खोइ मम्मी भन्छु ल। ओके, दिनजेलसम्म हामीलाई हेरिदिनु भयो, thank you for watching. कोही कता गयो? ल ल, bye bye guys, see you next video. आशाको लुक्स चाहिँ एकदम गजब भएको छ, पहिलाभन्दा कोरियन कोरियन जस्तो देखिएको छ कि। उसलाई चाहिँ कपाल चाहिँ अलिकति बाट्न के अरे त्यो अगाडि राख्न चाहिँ मन लाग्दैन रहेछ, पछि पछि भएपछि बानी हुन्छ होला। ल हस्, bye guys, see you next video. आशाको खै आशा, आशाको अनि खोइ आँसुको, आँसुको कति हो त्यहाँ तिनवटा बरफ चे हामीले बरफ खायो भन्दैछ र है, खाइदेऊ त, खाएर देखाइदेऊ। ल, हामीले बरफ पनि खायो गाइस।
मिठै छैन।
मिठो होइन, मिठो होइन। ल भयो, चल भयो, खानु खानु। बाई गाइस, हामी घर आइसक्यो। आशाले यो के ल्यायो? फुपू बबल है। अब आशा चाहिँ हिरोनी भयो, कोरियन भयो, राम्री भयो। ल, म अब छुट्यो है, बाई भनिदेऊ, बाई बाई। आज चाहिँ मैले मेरो छोरीसँग टाइम स्पेन्ड गरेँ। उसलाई चाहिँ म बेलुकी बेलुकी क्लासमा बस्नुपर्ने भएर अनि त्यसपछि गएर अनि दिउँसो पनि कतैतिर हिँड्नु परेपछि उसलाई टाइम नमिलेको जस्तो, नपुगेको जस्तो फिल गर्छ क्या उसले। क्लासमा जाँदाखेरि पनि नजानु न मामु प्लिज भन्ने जस्तो त्यस्तो व्यवहार देखाउने कि। अनि म अब बेलुकी भएपछि क्लास बस्नुपर्छ भन्छ चाहिँ ढोका बन्द गरिदिने, त्यस्तो गरिदिने क्या। अनि मलाई पनि कस्तो लागिरहेको थियो नि उसलाई होइन, कस्तो मम्मीसँग बस्न नपाएर कस्तो न्यास्रिएको जस्तो फिल भइरहेको थियो। अनि त्यही भएर मैले चाहिँ आज उसलाई अलि धेरै ठाउँ घुमाउने विचार थियो, तर ऊ दिउँसो सुत्छ, अनि बिहान अब नुहाइधुवाइ गऱ्यो, दिउँसो सुत्यो, 3 बजीतिर मात्रै उठ्यो। अनि त्यसपछि अब धेरै ठाउँ त घुमाउन भ्याइएन, तर उसलाई चाहिँ मैले के त बजार लगेँ। त्यसपछि गएर उसलाई साइकल खेल्न मन रहेछ अरे, साइकल खेलाइदिएँ। अनि उसलाई कपाल काट्नको लागि यति धेरै गाह्रो भयो कि होइन, हजुरहरूले भ्लगभरिमा देख्नुहुन्छ कपाल काट्न पनि कति धेरै गाह्रो भयो, उसको कपाल काटिदिएँ। अनि त्यसपछि गएर बाटोमा आउँदाखेरि उसले मोमो खाने रे, अनि मोमो पनि खायो। अनि एउटा बबल्स उठ्ने चाहिँ किन्नु पऱ्यो र अनि त्यो किनिदियो होइन। अनि एकदमै इन्जोय गरेँ कि उसले। अनि घरमा आएर सोधेँ कस्तो लाग्यो छोरो तिमीलाई भनेको, म खुसी छु भन्यो। अनि त्यसपछि एकदम खुसी फिल भयो मलाई पनि। अनि ऊ ह्याप्पी भएर माथि अहिले बसिरहेको छ। मेरो क्लास पनि लगभग सकिएको छ अहिले चाहिँ। त्यति सानो मान्छेलाई पनि टाइम नपुगेको होइन, मेरो मम्मी कहीँ नजाओस् भन्ने फिल के। अनि अब काम त गर्नु नै परिहाल्छ होइन, काम नगरी त कहाँ हुन्छ र। तैपनि एकदमै अन्डरस्ट्यान्डिङ छ ऊ, एकदमै बुझ्छ, मेरो बेलुकीको टाइमलाई बुझ्छ, दिउँसोको टाइमलाई बुझ्छ। म कतै जान्छु भन्दाखेरि उसले के त सपोर्ट गर्छ। She is very good होइन, एकदमै राम्री छ। अनि उसको चाहिँ अब 29 महिना पनि अब बल्ल स्टार्ट भएको छ, आज भर्खरै 2-3 दिन भएको छ उसको 29 महिना स्टार्ट भएको पनि। ऊ एकदमै क्लेभर छ होइन, अनि एकदमै माया लाग्छ होइन। हुन त आफ्नो सन्तान सबैलाई माया लाग्छ, अनि मलाई पनि मेरो सन्तान एकदमै माया लाग्छ। She is very good. र आजको दिन चाहिँ एकदमै राम्रो बित्यो, उसँग बिताउन पाएँ। अब पनि म आज क्लास चाँडै सकेको छ, म उहीसँग टाइम स्पेन्ड गर्छु थोरै समय, त्यसपछि हामी सुति नै हाल्छौँ। र यस एकदमै खुसी लाग्यो। Thank you guys, तपाईँले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ हामीलाई, एकदम खुसी लाग्छ। यतिकै साथ सपोर्ट दिइराख्नु होला मेरो छोरीलाई, मलाई र हाम्रो युट्युब फ्यामिलीलाई। धेरै धेरै धन्यवाद। आजको भिडियो यहीँनिर इन्ड गर्छु। हजुरहरूलाई नेक्स्ट भ्लगमा फेरि भेट्छु है त। Bye bye, see you next video.